चाहिने कुरो गर्नुपर्छ। यो सरकार ससुरा बुहारीको क्याबिनेट सरकार ढकनछाप, भ्रष्टाचारका मुद्दाहरूलाई ढकनछाप लाउनलाई ढकन लाग्नलाई बनाएको सरकार। अहिलेको यो समिति भनेको त्यो ढकनबाट हावा लिक हुने भयो भनेर प्लास्टिक थप्ने सरकार हो यो।
प्रचण्डको कार्यकर्ता हो तपाईँ
हो पर्जन्य कार्यकर्ता पर्जन्य शुद्ध जागिन्छ त, पर्जन्य त शरणागतिमा गइसक्यो त ओलीको टाँगा मुनि। जो माथि अभियोग लागेको छ उसैले खोल्दैछ। कसको अध्यक्षतामा? हिजो घुस दिएका मान्छेको अध्यक्षतामा। यिनीहरूले बनाएको गिरीशचन्द्र लाललाई आयोग बनाउँदाखेरि प्रतिवेदन योले भनेर बनाउनु लागेका छन् यिनीहरूले।
भनेपछि रासपा सही ठाउँमा छ, सही लाइनमा हिँडिरहेछ।
सचिवहरू एकदम एकदम होइन। रासपाले जे कुराहरू यिनीहरूका हामीलाई चाहिएकै रासपाले यही कुरो उठाउनलाई पठाएको, ती फोटाहरू म त्यो आइतबारै मन्त्री खान गएर पो रिसाएको त म।
रविजी मन्त्री नबनेको भए तपाईँ यति बेला रासपाको भक्त।
रासपालाई 12 लाख भोट जनताले दिएको यी डाकाहरूका व्यथितका विरुद्ध बोलोस् भनेर। यिनीहरूसँग जनताले जाहिर माया छैन, यिनीहरूसँग जनताले विकास माया छैन, यिनीहरूसँग अरू कहीँ केही माया छैन। अब बढी जान्ने भएर रवि लामिछाने गृहमन्त्री खान गएको उनीहरूले जाकियो एउटा देखि देखि अब होइन अभागी परेर चेत्छ परो, अब भाग्यमानी त देखेर चेत न यार।
विषय प्रवेश गरौँ। तपाईँले नजिकबाट चिनेका व्यक्ति माधव नेपाल अब अदालत धाउन सुरु भयो होइन, विशेष अदालतमा।
ललिता नेपाल पतञ्जलि गएर पतन भएको आज फर्स्ट स्टेपको काम, पतनको पहिलो स्टेप तल झरेको भेटियो। किनभने हिजो ललिता नेपाललाई ललिता नेपाल निवास केसमा घरमै गएर चिसो तातो सोधेर बयान लिएर आएको थियो प्रहरीले। आज लुकुर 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 जे हो विशेष अदालत प्रवेश गरेर त्यहाँ गएर बयान दिनलाई त्यहाँसम्म कम्तीमा गाडी चढेर हिँड्यो त केटो।
तर लोभ पनि कति लागेको, कमसेकम त्यसरी अदालतमै गएर बयान दिनुपर्ने परिस्थितिमा, सांसद पदै निलम्बन हुने परिस्थितिमा हुँदाखेरि पनि पार्टीको अध्यक्ष चाहिँ छोड्न नखोज्ने होइन।
छोडे पछाडि झन् घात हुन्छ। पार्टीको अध्यक्ष भए पछाडि पर्सि 10 सिट छ, सरकार फेरबदल हुने बेला न्यु खोज्न पाइन्छ, भाग खोज्न पाइन्छ, यहाँ जरिवाना तिर्नु पर्यो भने त्यहाँ घुस खान पाइन्छ। भविष्य त हेरेको छ नि त। बुढो हो त, कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको, बुढाको ज्ञान खुरापातमा महारत प्राप्त। खुरापाती होइन होइन,
निकाल्यो।
त्यो खुरापातीको त्यो भइहाल्छ।
अब माधव नेपालबाट सिक्नुपर्ने भयो भनेर भन्ने ठाउँमा पुग्नुभयो तपाईँ होइन?
कसले के सिक्नु नि त्यो, त्यस्तो नि सिक्नु, बरु भाषा नि जोडिदिने हो, बल्ल जोडिदिने हो।
त्यही त भयो। अब मुद्दा मामिलाबाट बच्न ओर्न उम्किनलाई माधव नेपालबाट सिक्नुपर्ने, पद ओगटी राख्नुपर्ने
त्यसको लागि मेरो आफ्नै अस्त्र छ।
के अस्त्र छ भन्नुहोस्?
मेरो आफ्नो अस्त्रमा म अहिले सत्ता जानु पर्यो भनेदेखि मेरो पहिला 500 र 1000 नोट हटाएर सिङ्गल खाता बनाउनु पर्छ। आम जनता ठगिँदैन, आम जनता नठगिए पछाडि त्यसले घुस दिन सक्दैन, जनता चरले घुस दिन नसके पछाडि मेरो हातमा पर्दैन, मेरो हातमा नपरे पछाडि कसरी समाउँदो रहेछ हेरौँ त, हेरौँ त। अनि
भनेको काम त्यस्तो गर जुन कामले अदालत धाउनै नपरोस्, जेल जानै नपरोस्।
जानै हामीसँग भ्रष्टाचार गर्न मनै नलाग्ने, मन लागिहाले पनि गर्नै नसकिने अब व्यवस्था छ त अहिलेको टेक्नोलोजी।
माधव नेपालको भविष्य चाहिँ के हुने देख्नुहुन्छ त तपाईँले? अब
भविष्य त आर्यघाट, त्यहाँभन्दा माथि के छ उसको?
त्यो त तपाईँ हाम्रो पनि निश्चित छ, तपाईँ हाम्रो पनि निश्चित छ,
अब राजनीतिमा के त भविष्य? तपाईँले ओह्रालो लगायो भने सुन्नु भएन। उसै त त्यो नेकपा यस एक्लो समस्या माधव नेपालको होइन, यस भने एक्लो समस्या माधव नेपालको भनेर पार्टी खोल्या त्यो, अरू जम्मै मामाघर जाने गइसकिसकेका छन्। त्यो औचित्य के छ भने झलुको गाउँमा नागराज खनालको जिल्लामा इलाममा मेरोभन्दा 4 गुणा भोट लिएर आएर इज्जत राखे होइन भने
हो नै।
म बौला तालले भोट माग्न गएको तेरो चाहिँदैन भन्दै
तीन ठाउँबाट उठेको कि दुई ठाउँबाट अरे?
को हो
दुई ठाउँमै हारे होइन, दुई ठाउँबाट दुई ठाउँमै हारेको, पछि गिरिजाले आशीर्वाद दिइहाले माधव।
उसलाई होइन। त समानुपातिकमा फेरि एउटालाई राजीनामा दिएर अर्कोलाई हाल्न मिल्ने ठाउँ थियो, अनि त्यो गराएर झिकेर लिएर आएको त्यो नानी दाल सहित रोप्या 20 वृक्ष।
होइन, त्यो विष वृक्ष भने त विषै वृक्ष आज आएर प्रमाणित भयो। कहिलेकाहीँ त त्यो नानीबाबु दाहाल फटाले पनि होइन के गरे भन्ने कुरो त बिचमा गएर आफूले गरे गलत काम त कहिलेकाहीँ त ओगल्छ नि, त्यो पनि छटपट लालले होइन। जस्तो 5000 त मैले मारेकै हो भनौँ, माधव नेपाललाई 20 वृक्ष मैले रोपेकै हो भनौँ, विषयको वृक्ष रहेछ त मकैको के सर्पको मकै भन्थ्यौँ नि हामी, विष लाग्छ त्यसले खायो भने सुनिन्छ पनि, त्यो मकै यताउति खायो भने मुखसुख सुनिन्छ, अनि विष लाग्ने भएको हुनाले त्यसलाई हामीले सर्पको मकै भन्छौँ क्या। अनि यो विष वृक्ष त्यो दिन माधवले त्यो
माधव नेपाल प्रष्ट बुझिने गरी भन्नुहोस् न, माधव नेपाल नेपाली राजनीतिको विष वृक्ष हो, यसले फाइदा केही पनि गर्दैन, बस विनाश गर्छ, नाश गर्छ, असर मात्रै गर्छ।
विनाश मात्रै गर्छ होइन। यसका एलिमेन्ट्सहरूलाई प्रयोग गरेर काहीँ कतै टक्सिनहरू बनाउनु पाइन्छ कि भनेर, टक्सिनहरू के के भन्छ नि त्यसलाई होइन, त्यस्तो बनाउनु पाइन्छ कि भनेको त्यो पनि काम नलाग्ने हो। त्यो बेला त्यो नानीबाबु दाहालले होइन गिरिजाप्रसादसँग सल्लाह गरेर यसलाई झिकेर नल्याएको भए र त्यो विष वृक्षलाई प्रधानमन्त्री नबनाएको भए न यसले ललिता नेपाल निवास बेच्थ्यो, न पतञ्जलीमा 22 दिना जग्गा बेचेर खा भाइ होइन, नन प्रफिट अर्गनाइजेसनलाई नाफा जति कमाएर गइहाल भाइ होइन। अर्गनाइजेसनले काम गरेर नाफा कमाउने होइन तेरो कम्पनी, यही जग्गा बेच नाफा खा जा, हामीलाई पनि अलिअलि फाइदा पुर्याइदिए, त्यति गर्दै होइन उसले
यो कुरामा प्रधानमन्त्री ओलीलाई चाहिँ धन्यवादै दिनुभएको छ तपाईँहरू होइन? प्रतिशोध साधेको भन्ने आरोप लागे पनि जे लागे पनि
दिँदैन। त्यो धन्यवाद त त्यो शेरचन्द्र ओलीलाई त या जति विकास भए पनि मेरो मुखबाट चाहिँ धन्यवाद भन्ने शब्दै जाँदैन।
हो। त्यही तपाईँहरू जस्ता मान्छे भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्ने त तपाईँलाई थाहा छ नि, तिमीहरू काम गरेको देख्दैनौ, केही देख्दैनौ,
के भन्छ, के भन्छ त्यसले? त्यसका बाजे त्यसलाई बालुवाटारको क्वार्टर दिएर है, क्वार्टर खाने भए क्वार्टर पनि घरमै पुर्याइदिएर, चढ्नलाई गाडी, तेल फ्युल जम्मै खर्च लिएर गएर, मासिक तलब सरकार छोडे पछाडि पनि त्यसका घर लिएर गएर तलब हालिदिन्छु, त्यसको घर भत्काइदिए पनि बनाइदिन्छु भनेर क्याबिनेटबाट पैसा हालिदिएर भए जति जम्मै सुविधा, मान सम्मान इज्जत पैसा भयो जम्मै खनाइदिएको छ। के का लागि? यो देशलाई राम्रो गर्नका लागि। अनि जसले जे जिम्मेवारी ल्याएछ अलिकता गर्दाखेरि त्यसलाई धन्यवाद, राम्रो गरौँ न बरु दोहोऱ्याएर प्रधानमन्त्री नै खुवाउन सकिन्छ, धन्यवाद दिन सकिँदैन। राम्रो गरे हुनाले कुलमानलाई दोहोऱ्याएर नियुक्ति गरे होइन। खड्ग प्रसाद गिरीले देश र जनतालाई सुख दियो भने उसलाई कुनै पनि जनताले धन्यवाद दिने होइन। यो खेतालो ठिक रहेछ, फेरि पनि यसलाई काममा लाउनुपर्छ भनेर त्यही पोस्टमा दोहोऱ्याइदिने हो।
फेरि प्रधानमन्त्री बन्ने मन छ भने अझै राम्रो गर्नुहोस् भन्ने हो।
राम्रो गर्यो हो, अझै राम्रो गर्नुहोस् भनेर जिम्मा लाइन्छ नि त। काम गर्ने मान्छे, हाम्रो हेरविचार गर्ने मान्छे गतिलो खेतालो पाइयो नि त। राम्रो खेतालो छन्जेलसम्म हामीले खेतालो फेर्नु जरुरत छ? अनि खेतालालाई पैसा दिएर काममा लागेको केटाले अनि जे काम हराएको त्यही काम गर्दा धन्यवाद हजुर तपाईँले त महान काम गर्नुभयो भनेर ड्याङ उठाउनु पो लागेको खेतालालाई तपाईँले कहिले भनेको छ? छ कहिले? तपाईँको घर भाँडा मात्र आउने मान्छेलाई तपाईँको कपडा त्यो के अरे ड्राई क्लिनर्सले 300 रुपियाँ पैसा लियो, 5 किलो कपडा धोइदियो, हजुर धन्यवाद भन्नुपर्छ? धन्यवाद दिएर त्यसले मान्छ? त्यसलाई दिने के 300?
भन्नुहोस् न त्यसो भए ओली पुरस्कारका लायक हुन्, प्रशंसाका लायक होइनन् भन्नुहोस् न त।
प्रशंसा गर्ने होइन, धन्यवाद। यो यस्ता कुराहरू तपाईँ हामीले जस्तो हामीसँग दैलेखमा तेल निस्किन लाग्यो अनुगमनमा राज्यले उसलाई यो देशभित्र के के विकास गर्नुपर्छ त्यो काम गर भनेर केन्द्रीय कार्यपालिकाको प्रमुख बनाएको हो नि त। अनि कार्यपालिकाको जिम्मेवारी के त भन्दाखेरि केन्द्रीय कार्यपालिकाको जिम्मेवारी समग्र देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध हो, राष्ट्रिय विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, देशको सुशासन हो, अनि त्यस पछाडि गएर जनतामाथि रोजगारीका अवसर, राज्य व्यवस्थापन भनौँ न, उसको जिम्मेवारी व्यवस्थापिकाले पाउने हो होइन, कार्यपालिकाले।
सुशासन, समृद्धि,
राष्ट्रिय स्तरका काम गर्ने केन्द्रीय पालिकाले, क्षेत्रीय विकास गर्नलाई प्रादेशिक कार्यपालिका र आम जनताका दैनिक जनजीवनका समस्याहरू समाधान गर्ने, समाजभित्रका गाउँ गाउँ टोल टोलभित्रका त्यहाँका समस्याहरूको हल गराउनलाई स्थानीय पालिका, त्यसलाई पनि कार्यपालिकै भनिन्छ। त्यो कार्यपालिकाको बैठक भनेको त्यसले ती कार्यहरू गर्ने, अब यहाँ के भन्छ त्यो हिजो एउटा त्यो आठाने पौडेल के भन्थ्यो भने हामी जनप्रतिनिधिहरूको काम जनताको विकास पनि गर्ने हो र हामीले विधि विधान पनि बनाउने हो भन्दै थियो। अहिलेसम्म त्यो आठाने मन्त्री भएको मान्छे त्यो सांसदको काम के हो भन्ने कुरो अहिले पनि थाहा रहन्छ। सांसदको काम विकास गर्ने हुन्छ? के बोल्यो त, कहाँ पढेर आएछ?
तर विधि र विधान बनाएर विकासलाई टेवा दिने काम त होला नि त।
हुन त पढेको आठ होइन नि, त्यस्तो होइन नि त कृष्णजी।
कहीँ कहीँ विकासका कामहरू अवरोध हुन्छन्, त्यति बेला नयाँ विधानहरू बनाउनु पर्यो, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसलाई अगाडि बढाउने माध्यमको सिर्जना गरिदिनु पर्यो।
त्यसलाई त्यो तपाईँले बुझ्दै तपाईँ यो कुरो तपाईँले पनि बुझ्नु भएन। के हुन्छ, कार्यपालिका भनेको तपाईँको मैले अहिले भर्खरै भने राष्ट्रिय स्तरका राष्ट्रिय जनसरकारका कामहरू, एयरपोर्ट बनाउने, हाइड्रो पावर बनाउने, फास्ट्यागहरू बनाउने, होइन, मरिन डाइभर्सनहरू बनाउने, अनि खनिजहरू उत्खनन गराउने, बस्तीहरूलाई एकीकृत गराउने, अनि बजारलाई चलायमान गराउने, आय आर्जनका स्रोतहरू खोज्ने, जनतालाई इन्भल्भ गराउने, त्यहाँबाट जनतालाई होइन रोजगारी क्रिएसन गराउने हो नि त काम। रोजगारी दिने त कति जम्मैलाई सुब्बा बनाइदिएर हुन्छ त, घर भएपछि सेवाग्राही चाहिँ को होइन? त्यो त राज्यले सरकारी कर्मचारी भने त सरकारी कार्यक्रमहरूको व्यवस्थापन गर्नका लागि मात्र सरकारी कार्यक्रम त्यो हो कार्यपालिका, त्यसलाई भनिन्छ कार्यपालिका। त्यो कार्यपालिकाहरूको काम गर्छ केन्द्रको सरकारले। त्यो कार्यपालिकाले गरेको काम ठिक छ या छैन, त्यो कार्यपालिकाले दिएको बजेटको सम्बन्धित ठाउँमा पुगेको छ कि छैन, त्यो पुर्याउँदाखेरि बाधा अड्काउहरू के के हुन्छन्, त्यो बाधा कानुन कसरी बनाएर लिएर जाने, त्यहाँ दायाँ बायाँ गऱ्यो भने त्यसलाई नियन्त्रण कसरी गर्ने हो, त्यसको लागि कानुन चाहिन्छ, विधि चाहिन्छ। त्यो विधि र विधान बनाउने काम सभासदको। मेरो क्षेत्रमा पैसा परेन भन्छ है फटा, त्यसो भएको बिहारलाई पैसा माग्ने हो, मैले अस्ति पनि भनेको छु। त्यसको घरा त्यसको छोराछोरी पढाउनलाई पैसा मागेको हो त्यसले देश र जनताको। मैले के भनेको थिएँ, 4 खरब विनियोजन गर्दा 1.5 खरब रुपियाँ पैसा आम जनताको कुलो कुलेसो बाटो धारो पानी बिजुली जुन एक्लै व्यक्तिले आफैले गर्न सक्दैन, हो, सामूहिक लगानी चाहिन्छ त्यहाँ सार्वजनिक सम्पत्तिको रूपमा हो। यी कामहरू जनता जहाँ छ ती विकास गर्नलाई त्यहीँनिर स्थानीय पालिकाको व्यवस्थापन गरिएको छ, बुझ्नुभयो? त्यसको लागि 1.5 खरब छुट्याइदेऊ। अब कसको जिल्ला, कसको क्षेत्र, कसको अञ्चल, कसको हो पाट काहीँ के पनि सबैका परो समानुपातिक वितरण त्यहाँनिर भयो।
सबैकामा पर्यो।
अब त्यो क्षेत्रबाट माथि उठेका गाउँलेको मात्र समस्या होइन नि त, गाउँ गाउँसँग जाने केन्द्रीय बाटो होला नि त, हो त्यो केन्द्रीय बाटो केन्द्रको काम, जिल्ला स्तरीय बाटाहरू होला नि त, दुईटा तिनवटा जिल्लामा जान पर्ने, त्यो जिल्लाबाट गर्न पर्ने, जिल्लैमा पर्यटकीय विकास गर्न पर्ने, जिल्लाका जनताहरूको होइन टेक्नोलोजी होइन सञ्चार शिक्षा स्वास्थ्य, सुन्नु, शिक्षा स्वास्थ्य हो, सडक सञ्चार होइन, यी सनै छ नि, सडक सञ्चार सिँचाइ होइन, 900 भनेर उफ्रिएको थियो नि एकचोटि एमाले भन्ने जात।
प्रदेशको सरकार छुट्टै छ नि त्यो हेर्नका लागि।
यस्ता यी कुराहरूको व्यवस्थापन गराउने स्थानीय निकायको स्थानीयको त्योभन्दा ठुलो प्रोजेक्ट प्रदेशको, प्रदेशभन्दा प्रदेशमा नि कार्यपालिका छ, प्रदेशको सभासदले बजेट माग्ने होइन, कार्यपालिकाले विनियोजन गर्ने। त्यस पछाडि केन्द्रको सरकारले 25 सदस्यले गर्ने काम हो त्यो, 25 सदस्यले। त्यसकारण त्यो मन्त्री हुँदाखेरि मन्त्रीलाई सचिवदेखि लिएर गएर अधिकृत सचिव, सहसचिव, उपसचिव होइन, शाखा अधिकृत, अधिकृत अनि खरदार सुब्बा तिनलाई चिया पानी खुवाउनलाई पिउन शुद्ध व्यवस्था गरिदिएको छ त।
अब तपाईँले भनेअनुसार हो भने त नेपालको कानुनै परिवर्तन गरेर कार्यपालिका र व्यवस्थापिकालाई अलग अलग बनाउनु पर्यो।
अब भन्नुहोस्, अब त्यो अलगै हो त, अलग
होइन नि, अहिले त अलग देखिन्न नि।
कस्तो अलग? अहिले त लुटी खाने भनेर
कर्मचारीले मन्त्रीलाई चलाउँछ, मन्त्रीले कर्मचारीलाई चलाइदिन्छ, अनि नीति बनाउने पनि उही, यता कार्यान्वयन गर्ने पनि उही।
सब ठेकदार उही, पैसा हाल्ने उही, ठेका लिने उही, अब ठेका काम गर्ने यही।
सायद यही भएको भएर जनताले के बुझेको छैन भने व्यवस्थापिकाको काम के हो र कार्यपालिकाको काम तपाईँले बुझिनुहोस् भनेर भन्नुभयो नि, जनताले यही भएका कारणले गर्दाखेरि काम मन्त्रीले गर्छ कि सचिवले गर्छ बुझेको छैन।
हो, सबैभन्दा बुझिया छैन। चाहिएको के भनेदेखि हाम्रा तिनवटा राज्य सञ्चालनका राज्य शक्तिका राज्यलाई होइन, राज्य शक्तिको स्रोत जनता हो, र राज्य शक्ति कोसँग नियत हुन्छ भनेदेखि राज्य शक्ति सन्तुलनका आधारमा तीन भागमा विभाजित गरिएको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। व्यवस्थापिकाले न्याय के व्यवस्थापन सम्बन्धीका कानुनहरू, ऐन, नियम, पद्धति के के बसाल्ने हो व्यवस्थापिकाले गर्छ।
अझै सहज रूपमा सांसदहरूले गर्ने भए भन्नुहोस् न,
सांसदहरूले गर्ने काम त्यो सांसदले गरिसके पछाडि कार्यपालिका भनेको सरकार हुन्छ, त्यसलाई कार्यान्वयन गराउने काम सरकारको। सरकारले बदमासी गरो या कार्यपालिकाले कानुन बनाउँदाखेरि जनताको हकहितमा अप्ठ्यारो पर्यो भने त्यसलाई हैन खबरदार गर्नलाई अर्को ठाउँ छ का, कसले सही गरेको छ गलत गरेको छ के छ भन्ने कुराको नियमसङ्गत भयो कि भएन भन्ने हेर्ने काम कसले गर्छ? न्यायपालिकाले। अब यी शक्तिको शक्ति सन्तुलन भयो नि त, कार्यपालिकालाई व्यवस्थापिकाले नियन्त्रण गर्छ, व्यवस्थापिका होइन, अनि व्यवस्थापिकाले र कार्यपालिकाले खबरदार गरिहाल्यो भने यी दुईटा मिलेर केही काम गरिहाल्यो भने न्यायपालिकाले संविधान त यो नगर है भनेर, जस्तो गिरिबन्धुको जग्गा नबेच भनेर अदालतले भन्यो नि त, हो यो भन्नका निम्ति अदालत राखिन्छ। अब अहिले त के, यो त सङ्गठित अपराधीहरूको अपराधी सङ्गठन हो नि त अहिलेको सरकार त। यो देशमा भएको वैधानिक सामन्तवाद भने त्यतिकै भनेको छुइनँ नि त मैले, यो त सङ्गठित अपराध गर्ने अपराधीहरूको अपराधिक गिरोह हो नि त यो। प्रधानमन्त्री सांसदले नियुक्ति गर्छ, प्रधानमन्त्रीले मन्त्रीहरू सांसदबाट नियुक्ति गर्छ, जहिले पनि घोडा लगायो उनीहरू मात्रै मिल्ने भयो, जनताको शक्तिको स्रोतलाई त फाले यिनीहरूले अप्ठ्यारा पारे। अनि त्यस पछाडि गएर अब सार्वजनिक सुनवाई गर्ने भनेर उनीहरू नै सुन्ने, जसको पार्टी सरकार उसैको पार्टीले गर्ने, प्रधानमन्त्रीले अख्तियार प्रमुख नियुक्ति गर्ने, त्यसलाई अनुमोदन कसले गर्ने? सांसदले। सांसदको त्यही प्रधानमन्त्री। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो राइट टु रिकलको अधिकार सहित प्रत्यक्ष जिते पछाडि अब्सोल्युट पावर हुन्छ, कसैले पनि हटाउन नसक्ने भए पछाडि त्यो खड्ग प्रसाद गिरीलाई फेरि आम जनताले भोट हालेर बहुमतद्वारा प्रधानमन्त्री बनाइयो। 5 वर्ष चल्न पाइँदैन भनेदेखि त 9 वर्ष बोल्न पाइँदैन, अर्को चुनाव पनि जितिहाल्छ नि त्यो जम्मै संयन्त्र प्रयोग गरेर त्यसले। त्यसकारण राइट टु रिकल सहितको कार्यकारी प्रमुख अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छन्। जतिखेर भन्यो त्यतिखेरै भाँचो हान्न मिल्नेले त बसिगम जैन गाउँले छोरा लिएर गएर थुनेर राखेर आइरहन्छ, निकाल्नै नसक्ने भयो भने कस्तो चाहिँ गर्ला त्यो तानाशाहले? भनेपछि अब हामीले के गर्नुपर्छ? त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो अब त्यसले सहयोगीका रूपमा मन्त्री लियोस्, हो मन्त्री ठिक छ कि छैन अब व्यवस्थापिकामा छलफल होस् त, यो मन्त्रीका यो कुराहरू छन्, यो कारणले गर्दाखेरि यो मन्त्री हुन योग्य छैन। प्रधानमन्त्रीलाई राजीनामा दिने होइन, उसको प्रश्न उठो जवाब दिन सकेन भने छोडेर हिँडिहाल्नुपर्छ। कसलाई? प्रतिनिधि सभालाई। प्रतिनिधि सभा भएको सभासद को? त्यसलाई मन्त्री हुन दिनु हुँदैन। त्यो भनेको जनताको प्रत्यक्ष प्रतिनिधित्व, भोट खाएर आएको त त्यो हो नि त, जनताबाट निर्वाचित भोट खाएर आएको मान्छे त्यो हो नि त। त्योसँग वफादार को हुनुपर्छ? त्यो मन्त्री हुनु पर्यो। जनतासँग वफादार यो हुन्छ, यसका लाभको पर हुँदैन। अहिले घुस खान निम्ति मेरो ठाउँमा बजेट भएन भने होइन, बजेट आफ्ना गएदेखि अनि ठेदारसँग हेर भाइ मैले झगडा गरेर ल्याएको 10% मेरो भाइ राख, 10% अर्थमन्त्रीलाई राख, 10% चुल्ठे मन्त्रीलाई राख, 10% त्यो होइन कर्मचारीलाई छुट्टा, बाँकी रहेको 48-50ले धुलो झर्दैन त गाउँमा भएको त्यति होइन। त्यसकारण यी तिनवटा फुटाउनु पर्छ।
भात तिउन मात्रै खाएर बस्ने।
अब सुन्नुहोस्,
सुन्नुहोस् न, प्रधानमन्त्रीले दिएको जवाफ, तपाईँले बजेटको कुरा गरिहाल्नुभयो नि त, भात तिउन मात्रै खाएर बस्ने हो र विकास नगर्ने नेपाललाई यत्तिकै पुग्छ नि।
कसले भात तिउन मात्रै खाएर बस्नु पुग्छ अब ऊ त्यो अर्का घर खाएको मान्छेलाई
प्रधानमन्त्रीले दिएको जवाफ हो, साँझ बिहान खानका लागि मात्रै होइन देश, विकास गर्ने भएर खर्च भएको, ऋण त्यसकारण लागेको।
त्यो है उस त्यस्तालाई जवाफ दिने के भने नि, त्यसले यो ठुलो कुरो गरो, हिजो अर्का घर घोटालो बसिया थियो, आज आफ्नै घरमा गेट पालेर राखेर बसिया छ। हो उसलाई त के के न भयो त दाल भात तरकारी खानलाई त अर्काले दिए खान पाउनेले अहिले आफैले किनेर खान सक्ने भयो त। त्यो बोलेर हुन्छ? त्यस्ता गफ हुन्छन् जनतालाई? दाल भात तरकारी खाने ऋण लाग्यो केमा? पहिला ऋण लाग्दाखेरिको ल मलाई भन्नुहोस्, ऋण लाग्यो खड्ग प्रसाद गिरीलाई पोखरा एयरपोर्ट बनायो भनेर मैले मुख छाड्या तपाईँलाई थाहा छ? धर्र बनायो भनेर मुख छाड्या थाहा छ?
शैतान निवास बनायो भनेर मुख झाड्या थाहा छ, भ्यू टावर बनायो भनेर मुख झाड्या थाहा छ। भ्यू टावर गलत ठाउँमा बनायो, यो फटा हो घुस खाना निम्ति जग्गा दलालहरूसँग मिलो। पोखरा एयरपोर्टमा 1100मा बन्ने चिज 2300 पुऱ्याएर 1200 खायो भनेर मैले उब्रिया हो। हो 1200 किन खाएको? त्यो पो गराएको त म। धर्र बनायो, 100 करोड हरायो, बनाएछ कुरो होइन मलाई, 100 करोड हरायो।
भैरुवाको स्थिति नगरौँ,
भूकम्पमा जनताका घरहरू 8 लाखवटा घरहरूमध्ये झन्डै 7.5 लाखवटा घर 3 लाख रुपियाँ दिने आशले बनाए होइन, झन्डै अब 7.75 लाखै बन्यो। मलाई 7.75 लाख घर बनाएकोमा खड्गप्रसाद गिरीले गलत गरो भने होइन, मैले त्यो 3 लाख रुपियाँ अनुदान दिन्छु भनेर 9 लाख रुपियाँ पैसा जनता छोरालाई किन डुबाइसे खड्गे भन्ने हो। भाउ बढायो नि त, त्यतिखेर अनुगमन कसले गर्नु पर्थ्यो? खेतालो र गोठालो त मेरो त्यो हो नि त, मैले गाली गर्ने कसलाई अब?
घुमाएर गएर लुट्ने प्रक्रियाको सुरुवात भयो भनेर
हो त्यो लुटाइको गाली हो नि त। मुख्यमन्त्री बस्ने उहाँ छ, अनि यो शैतान निवासी मुख्य पत्नी मात्र राख्नलाई, मुख्यमन्त्री हुने बित्तिकै त्यसका स्वास्नी छोराछोरी यहाँ राख्नलाई काठमाडौँमा घर बनाइदिने, काठमाडौँमा स्वास्नी छोराछोरी राख्नलाई। अनि मुख्यमन्त्री शुक्रबार हुने बित्तिकै घडी हेर्दै प्लेन चढ्दै काठमाडौँ आउँदै, त्यो के का लागि? अनि जम्मै टिएडिएमा हाल्ने, मोबिल फेर्न घर आएको पैसा पनि टिएडिएमा हाल्नुपर्ने,
तपाईँको गुनासो भनेको तिमीहरूले जनताको बहाना बनाएर लुटेरै खायो,
लुटेर खायो हो। मलाई 24 खरब रुपियाँ पैसामा अहिलेसम्म भएको विकास निर्माणको 24 खरबको कुरो मात्र होइन, 28 खरबको कुरो मात्र होइन, आजसम्म 15देखि 20 वर्षको यो 15 वर्षको बिचमा वित्तीय व्यवस्थापन अन्तर्गत हामीले तिरेको पैसा पनि त जोड्नु पर्ला नि त, तिरेको पैसा चाहिँ घट्दैन। अहिलेसम्म कति पैसा तिर्यो? अहिले त झन्डै विकास निर्माणको खर्चभन्दा पोहोरको साल बढी के थियो? वित्तीय व्यवस्थापनमा पैसा थियो। यो साल विकास निर्माण हाल्न नपर्ने पैसा थपेर वित्तीय व्यवस्थापनलाई कम गरे 3 खरब 50 अरब रुपियाँ पैसा त्यो 24 क्यारेटले छुटाएको थियो वित्तीय व्यवस्थापनलाई। अहिलेकोले 3 खरब 90 अरब छुटाएको छ। तर त्यतिखेर 3 खरब 50 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनलाई छुटाउँदा 3 खरब 51 अरबको पुँजीगत खर्च भनेर छुटाएको थियो बजेटले। अहिले बजेटले कति छुटाइदियो? 3-4 खरब 11 अरब भनेर छुटायो। अब मलाई भन्नुहोस्, हचुवा नै छुटाएको हो, तर 3 खरब 90 अरब रुपियाँ पैसा त हचुवा होइन,
तिर्ने पैसा हो।
साधारण खर्च भने त हचुवा होइन। त्यसा त तथ्यमा आधारमा टेकेर अलिकति तलमाथि गर्ने खर्च हो नि त। 4 खरब रुपियाँ पैसा मैले अघि भने तपाईँलाई अस्ति पनि भनेको छु, 1.5 खरब रुपियाँ 1.25 खरब रुपियाँ पैसा केन्द्रीय सरकारले खर्च गर, 1.25 खरब रुपियाँ पैसा प्रदेश अन्तर्गतबाट खर्च गर, त्यो जनताको कल्याणको लागि हो। र 1.5 खरब रुपियाँ पैसा पब्लिकमा पुर्याइदिए, जहाँ स्थानीय निकाय छ उनीहरू आफैले गरेर स्थानीय तहले खर्च गर्छ।
स्थानीय तहमा जाऊ, तिनवटा तहलाई भाग लगाऊ भने सकिएको
त्यो तिनवटा हुने बित्तिकै कसका बाउको भागा पऱ्यो त्यो पैसा, मेरोमा परेन भनेर कराउन कसले पायो? अब त्यो पैसा चाहिँ प्राथमिकतामा कुन परो परेन हो साधनले त्यहाँ करा न। ए बाबा, सिक्टा सिँचाइको काम अहिलेको वर्षै सम्पादन गर्ने गरी त्यसमा बढी पैसा किन हालिनस्? मरिन डाइभर्सनमा यही वर्ष पानी झर्थ्यो, एक साल भयो भन्दा अगाडि नै गहुँ फल्थ्यो, त्यहाँ किन हालिनस्? हो यो कुरा गर न तिमीहरू।
पैसा हाल्ने कुरा छ।
फास्ट ट्र्याकको बाटो अलिक पढ्नु, फास्ट ट्र्याकको बाटो चाँडो बनाइदिएन।
म तपाईँलाई रोकेँ नि,
यसपालि हामी बुढी गण्डकी नबनाउने, त्यो बुढी गण्डकीको पैसा राखेर फास्ट ट्र्याकको बाटोको प्राविधिक समय लाग्ने भन्दा बढी अथवा पार्सियल चेन्ज गरेर, पार्सियल पनि चेन्ज गर्न पाइन्छ नि त होइन? बाटो बनाउँदाखेरि दुईवटा चारवटा सोरुम चारवटा कम्पनीलाई दिन सकिएला नि त। एक वर्षमा त चारवटा बन्छ नि त। एउटालाई बना भनेर दियो भनेदेखि त एउटाले त चारवटा एकै साल बनाउन सक्दैन, तर चारजना ठेकेदार लगाएर चारवटा बनाउनु त सकिएला नि त। हो यसरी किन गर्छस् भनेर सभासदले कुरा उठाऊ, ताकि छिटो फास्ट ट्र्याक बनाऊ भने हामीहरूको टाइम र समय र इन्धन जुन विश्वभरि जोगाउनु पर्ने भनेको इनर्जी र समय हो होइन? शक्ति र के होइन, शक्तिको स्रोत र समयको बचत, किनभने टाइम यसको सदुपयोग गर्नुपर्ने होइन, हामीले जोगाउनु पर्ने होइन भने यो संरक्षित हुन्छ।
दुइटैलाई सदुपयोग गर्दा नि भयो।
पटक पटक उठाएको छु नि, बाटो यसो बाङ्गो बाटो किन बनाउँछस्? बाटो स्ट्रेट बनाइदे, जग्गा जमिन किन्दे त्यो बनेपा जाने बाटोमा त्यो साया किन घुमाउँछस्, सिधै फन पार्कबाट उमलाइदिएन, किन्ने जग्गा जनताको जग्गा नभए त्यो जनतालाई माथिको हाइवेको जग्गा फेरि फिर्ता दे। आखिर जग्गा त घुम्दाखेरि झन् बढी छ नि त, त्यहाँ जनताको त पर्सेन्टको हिसाबले बढी जान्छ। त्यहाँ डेभलप गर्दै तेरो स्टेट बनाउने बित्तिकै त बाटो हामी त त्यो 2 किलोमिटर त हामी जम्मा 1200 मिटरले पुग्छ, 1500 मिटरले पुग्छ। 500 मिटर जग्गा, 500 मिटर इन्टु 50 मिटर हो, 25,000 स्क्वायर मिटर जग्गा त बाहिर निस्क्यो, एक्स्ट्रा थप निस्क्यो नि त, क्षति भएन त्यति।
क्षति भएन।
र यतापट्टि समय आधी किलोमिटर यात्रा गर्नलाई कम्तीमा 30 सेकेन्ड त गाडीलाई 30 सेकेन्ड त हाम्रो इनर्जी चलेन, 30 सेकेन्ड अगाडि त मान्छे पुग्यो। बनेपाबाट दिनको 10 लाख 10,000 मान्छे
सबै कुरा जोगियो, यातायातको साधनको खर्च जोगियो, पेट्रोलियमको खर्च जोगियो, मान्छेको समय जोगियो, सरकारको बजेट जोगियो, जनताको जग्गा जोगियो, सबै जोगियो नेउपानेजी।
प्लस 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 अर्को के जोगिन्छ, स्ट्रेट बाटोमा सितिमिति खाल्लो पर्दैन, तपाईँले याद गरे होला, जहाँ ट्रोनहरू हुन्छ, मोडहरू हुन्छ, ब्रेक झ्याम झ्याम हान्नुपर्छ, त्यहाँ भक्लक भक्लक भत्किन्छ, मेन्टेनेन्स जोगियो
तर त्यो सर्लक्कै जोगिने बाटो बनाउनका लागि बजेट पास हुनुपर्छ।
होइन। बजेट पास गर्नु हो, यसरी गर भन्नलाई विधायक चाहियो।
बजेट पास हुन रोक्नुहोस् न, बजेट पास गर्नुपर्छ। त्यो बजेट पास गर्नलाई प्रतिनिधि सभाबाट त हम्मे हम्मे गरेर काङ्ग्रेससँग झगडा गरेर मिलाएर रातारात मन्त्री परिषद बैठक राखेर प्रदेश प्रतिनिधिबाट त पठाए। जसपाले सरकारको समर्थन फिर्ता लेखिदिएर राष्ट्रिय सभाबाट बजेट पास नहुने स्थिति छ।
कसले भने भाइ तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँले मागेका बजेटहरू पनि मैले भनेको
राष्ट्रिय सभाबाट फेल हुनलाई कुन दुनियाँमा हुनुहुन्छ?
जसपाले समर्थन लिने बित्तिकै सरकारलाई बहुमत पुग्दैन,
तपाईँ फेरि कुन दुनियाँमा हुनुहुन्छ? आफ्नो खानुमा घात गर्छ कसैले, तिनको तलब पनि त त्यही बजेट पास भएपछि सुरु हुन्छ खानालाई।
जसपाले धोका दिँदैन,
कहाँबाट त्यो दिन यही दिनलाई त बिदा लिएर भने पनि छाप हान्छन् नि यिनीहरूले। त्यसमाथि अर्को छदम बेसी छैन हाम्रो नानी दाल गाउँले छोरालाई सडक लिएर आएर ढुङ्गा हान्न लाएर त भित्र गएर धप्पा लाउँछ, आफ्नो खानेमा धप्पा लाउँदैन त्यसले। हद्दो भयो भने सुनबाट पनि मलाई अर्को 5 लाख ले भन्छ होइन। भिजिट भिसामा भिजिटमा 10 लाख रुपियाँ पैसा ले भन्यो, त्यो त पाउने भइहाल्यो, कन्फर्म भइहाल्यो, तेरो भाग पनि राखिदिन्छु भने पछाडि मिलापत्र भइगयो होइन। अब बजेट पास नहुने हो भनेदेखि अर्थमन्त्रीले लगाएको विलासी करबाट अवैधानिक सुनबाट आउने कमाइ मध्येको 5वटा लाख चाहिँ मलाई पनि दिनको चाहिन्छ भन्छ। ल ल मरिजा अब, नत्र पास हुँदैन, अब जम्मै डुब्नुभन्दा अलिकति खा त भनेर हालिहाल्छन्। त्यही भाग खोज्ने होइन भने त्यो छदम बेसीले तलब छोड्छ। अस्ति बजेटको दिन व्यवस्थै फाल्छु भनेर हिँडेको होइन राजेन्द्र ओली भन्ने व्यक्ति, आम जनताले रत्न पार्कमा छाता ओढेर पानी परेर पनि म यो राजेन्द्र ओलीलाई साथ दिन्छु भनेर सडकमा मान्छे आइरहेछ। ल तपाईँहरू गफ गर्दै गर्नुहोस्, राजा ल्याउनु पर्छ ग्यारेन्टी, पहिला चाहिँ म ताली पड्काएर आउँछु, तलब खानुपर्छ, दसैँ खर्च। व्यवस्था फाल्न हिँडेको मान्छे ताली पड्काउन आयो, व्यवस्था जोगाउँछु भनेर हामी बाध्यताले एकचोटि फेरि शेरचन्दजी हामी ओलीसँग मिल्नुपर्ने भयो भनेर भन्दैन, फटा छैन अर्को, त्यो ढुक्क हुनुहोस्, केही पनि हुँदैन, मजाले पास गर्छ।
यो सरकार पनि ढल्दैन, बजेट मजाले पास हुन्छ।
यो त नढलोस् हे परमेश्वर, यो ओलीको सरकार नढलोस्, यसले गर्ने गलत कामहरूको घैला भरिया छैन, घैला भरिया मैले देख्नुपर्छ। कतिखेर देखिन्छ? एमाले ओली छोड्नुपर्छ, काङ्ग्रेसले सेरे छोड्नुपर्छ, माओवादीले नानीबाबु दाहाल छोड्नुपर्छ। यी भ्रष्टहरूलाई तिनलाई यिनको दुर्गन्ध जानुपर्छ। मैले तिनका सबै कार्यकर्ताका नाका दुर्गन्ध पुगे देखेका छैन, त्यो दुर्गन्ध जानलाई अझै सट्नुपर्छ, गनाउनुपर्छ। जोग्यो सरकार, यो सरकार जोगाउनुपर्छ, मैले भनेको छु पटक पटक।
त्यसो भए अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, सरकारले उच्च स्तरीय छानबिन समिति बनायो भिजिट भिसा प्रकरणको छानबिन गर्न, भनेको रमेश लेखक माथि होस् या जो माथि होस्, सबै माथि। अब कतिपय सांसद र नेताहरूले 14 जना 15 जना 18 वर्षको बिचमा 14-15 जना गृहमन्त्री भएछन्, तिनीहरूदेखि अहिलेसम्मका सबै भ्रष्ट छन्, तिनीहरूदेखि यो जालो फैलिँदै आइरहेको छ, सबलाई जाक्नुपर्छ, सबमाथि छानबिन गर्नुपर्छ भन्ने माग र मुद्दाहरू राखिरहेछन्। रासोपाको भागमा पनि एकजना गृहमन्त्री परेकै हो बिचको क्रममा, तर त्यही रासपाले यो हामी स्वीकार्दैनौँ भनेको छ, राप्रपाले पनि स्वीकार्दैनौँ भनेको छ। संसदको रमिता तपाईँले देख्नु नै भयो।
अब भन्नुहोस्, यो जुन छानबिन समिति बन्यो, आयोग बन्यो, अब यहाँ त स्वर्णिम वाग्लेहरूले कसको सम्बन्ध कोसँग कस्तो छ भन्नेसम्म पनि संसदमा होस् या संसद बाहिर होस् छरपष्ट भन्दै हिँडेका छन्। के हो सम्बन्ध उहाँहरूले जान्ने कुरा हो, हाम्रो सम्बन्ध छैन। अब भन्नुहोस्, यो छानबिन समितिले सही छानबिन गर्न सक्छ कि सक्दैन? तपाईँले के देख्नु भएको छ? यो छानबिन समिति रासोपा र राप्रपाले अस्वीकार गरिरहँदाखेरि, अब माओवादीले त स्वीकार गरेकै छ, अस्वीकार गरिरहँदाखेरि अब के हुन्छ? यिनीहरू फेरि संसद अवरुद्ध गरेर बस्ने या निकास दिने या यही समितिलाई स्वीकारेर अगाडि बढ्ने, के हो यो सिस्टम बताउनुहोस्,
पहिला तपाईँलाई थाहा छ कि छैन यो सरकारको नाम के हो? गत वर्ष साउन 1 गतेदेखि सुरु भएको सरकारको नाम के हो? असार 17 गतेको तयारी दहीचुरा खाएर बन्या सरकारको नाम के थाहा छ तपाईँलाई?
भन्नुहोस् त।
तपाईँलाई अहिलेसम्म त्यो सरकारको नाम थाहा छैन? यो कहाँ हुन्छ नेपाल सरकार?
नेपाल सरकार हो,
कुन दुनियाँमा हुनुहुन्छ फेरि तपाईँ? ढक्कन छाप सरकार हो यो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल सरकार।
कसले भने?
मैले
चाहिने कुरो गर्नुपर्छ। यो सरकार ससुरा बुहारीको क्याबिनेट सरकार ढक्कन छाप, भ्रष्टाचारका मुद्दाहरूलाई ढक्कन छाप लाउनलाई ढक्कन लाग्नलाई बनाएको सरकार। अहिलेको यो समिति भनेको त्यो ढक्कनबाट हावा लिक हुने भयो भनेर प्लास्टिक थप्ने सरकार हो यो।
प्रचण्डको कार्यकर्ता हो तपाईँ।
हो पर्जन्य कार्यकर्ता पर्जन्य शुद्ध जागिन्छ त, पर्जन्य त शरणागतिमा गइसक्यो त ओलीको टाँगा मुनि।
प्रचण्डले कूटनीति गर्छन्, प्रचण्डले पहिलाको सुरुमा प्रचण्डले सुरुमा सरकारलाई गर्ने गाली तपाईँ सम्झी सम्झी गर्नुहुन्छ।
के को कूटनीति गर्नु, कुरापाती नीति गर्छ। यो सरकार प्रचण्ड लगायतको शेरचन्द ओली भन्दैछु, यो सरकार शेरचन्द ओलीको सरकार, यो ढक्कन छाप सरकार, ससुराबारीको क्याबिनेट, यसले भ्रष्टाचारका फाइलहरूलाई नियन्त्रण गरेर जोगाउने हो। त्यो संरक्षणार्थ खोलिएको हो। जो माथि अभियोग लागेको छ उसैले खोल्दैछ। कसको अध्यक्षतामा? हिजो घुस दिएका मान्छेको अध्यक्षतामा। यिनीहरूले बनाएको गिरीशचन्द्र लाललाई आयोग बनाउँदाखेरि प्रतिवेदन योले भनेर बनाउनु लागेका छन् यिनीहरूले। आरोप गम्भीर भन्नु पर्दैन नि त, हिजोको न्यायाधीश होइन। न्यायिक आयोग बनाउँदाखेरि प्रतिवेदन यो आउने गरी विद्युत प्राधिकरणको नानीबाउ दाहालले बनाउनु लागेको सरकारले प्रतिवेदनै व्यापारीहरूलाई 22बाट 6मा झार्ने गरी, 16 माप पाउने गरी प्रतिवेदन यस्तो बनाइदिनुपर्छ भने पछाडि तैँले कपडा सिलाउँदाखेरि क्या मैले टेलरमा गएर मलाई यस्तो यस्तो क्रिजिया राखेर बगली यत्रो होइन, बटम यस्ता र कलर यस्तो बनाइदिए भने जी गरेर अर्डर दिएर छानबिन समिति बनाएको छ यहाँ। अनि अब अहिलेको सरकारको छानबिन समितिको मेरो तर्फबाट छानबिन समिति गठन गर्ने फटा त्यो न्यून भिजिबिलिटीले बोलेको, जो माथि छानबिन गर्नु परेको छ कापी आफैले जाँचिन्छ, जात दिने आफै, कापी जाँच्ने आफै, त्यसलाई फेल भन्नै पर्दैन, स्वतः पास भन्ने हुँदैन।
यो देशका योग्य पूर्व कर्मचारीहरू,
को योग्य योग्य
देशका उच्च ओहदामा बसेका व्यक्तिहरू,
पुराको व्यक्ति
उनीहरूमाथि पनि अविश्वास गर्ने।
टेलिकम उसको सँगसँगै ऊ बस्या बेलाका टेलिकम, उसले गरेका बेलाका काम, प्रश्न चिन्ह नउठ्या मान्छे एक, नउठ्या
के उठ्यो भन्नुहोस् न त, के उठ्यो भन्नुहोस् न त।
अरबौँको घोटाला टेलिकमका टेरामक्सदेखि लिएर गएर विकल्प पौडेलको पार्टनर, विकल यहाँ काम घर बनाउने मात्रै, दाम जमाउने मात्रै, स्टिकर जम्मा 38 करोड 38 करोड बैकुण्ठेको पार्टनर, कतिवटा खोज्ने एउटा बैकुण्ठे सचिवहरू
भनेपछि रासोपा सही ठाउँमा छ, सही लाइनमा हिँडिरहेछ।
एकदम एकदम होइन। रासोपाले जे कुराहरू यिनका हामीलाई चाहिएकै रासोपाले यही कुरो उठाउनलाई पठाएको, ती फोटाहरू म त्यो आइतबारै मन्त्री खान गएर पो रिसाएको त म।
रविजी मन्त्री नबनेको भए तपाईँ यति बेला रासोपाको भक्त
रासोपालाई 12 लाख भोट जनताले दिएको यी डाकाहरूका व्यथितका विरुद्ध बोलोस् भनेर हामी व्यथितका विरुद्ध आवाज उठाएर आएको मान्छे नि।
भनेपछि एउटा कुरा भन्न सक्नुहुन्छ त? त्यसो भए रवि बिनाको रासोपा अझ बलियो बन्यो भनेर।
एकदम रविलाई बिउको धान भनेर पहिला भनेको थिएँ नि, मुसो भनेर भनेको थिएँ नि मैले। त्यो मुसोको यिनीहरूको चाहिँ घरको धानको मुसो बनाउनु पर्छ, रविलाई बिउको धानको मुसो बनाउनु पर्छ। र यो चाहिँ के भन्छ जगेडा, के त्यो घरमा लिएर गएर राख्ने के भन्छ त्यो एकदम सुरक्षित राखिन्छ नि त। देउताको पूजा गर्दा लक्ष्मीको थानमा लिएर गएर राख्ने एउटा होइन गोप्य सम्पत्ति हुन्छ नि त, श्रीवृद्धि हुने।
यो रविलाई 84सम्म जेलमा राखेर, एक त निक्लिने छैन त्यसकारण राखेर भने है, निक्लिने उपाय छैन नि त, राखेर यी डाकाहरूले पेल्दै लिएर गएको जम्मै देखाएर अनि जनताका छोराले 64 सालमा हैँसे र हतौडाले गिटी र घाँस काटेजी गरेर यसपालि ती गिटी र घाँस होइन, गिटी कुट्ने र घाँस काट्नेहरू घेराबन्दीमा परेका थिए नि, हैँसे र हतौडाको घेराबन्दीमा। त्यसरी परे जस्तो तिनलाई लिएर आएर सबैलाई हो फुलपातीको दिनको जस्तो घन्टी बजाएर टेने पारेर त्यसरी घन्टी बजाएर त्यो समूहबाट आएकाले अनि रवि लामिछाने झिक्नुपर्छ। अहिले ती राख्नुपर्छ उसलाई ती। र फिल्ममा त कतिको त हुँदैन।
र रासपाले यो मुद्दा छोड्न हुन्न, तपाईँको निष्कर्ष यही हो।
त्यो अहिले त्यो हस्ताक्षर अभियान छ नि, त्यो वाहियात काम गरे हो यिनीहरूले, त्यो चाहिँदैन। राष्ट्रपाले त्यसो गर्नु पर्दै पर्दैन। यति सजिलो काम दिए मान्छेलाई, त्यसलाई के भनेको छ भने हामीले कुवाको पानीमा वस्तु आएर वस्तुले बाहिर खाएको फोहोर खानेपानीको कुवामा मुख गाडिहाल्छ, पानी उभाएर डेक्चीमा हाल्दे, वस्तुलाई खान दे, कुवामा मुन्टो डुबाउनु नदे भनेर नियुक्ति गरे खेतालो हो। वस्तु भिरा जाओस् कि वस्तु अर्का बालीमा जाओस् कि वस्तु चौरा गएर जुदोस् कि, त्यसलाई के मतलब? त्यसको काम कुवा कुर्ने हो, कुवा कुर्ने हो नि त। वस्तु जुदो रे ऊ हटाउनु गयो भने अर्कोले आएर मुखा जुठो हाल्दैन। त्यसकारण त्यसलाई दिया जिम्मेवारी भनेको मुख छाड्न हो, बर्ता बोल्ने होइन, त्यो मुख जोड्ने मात्रै हो रासोपाको काम। अरू गर्नु थाल्यो भनेदेखि त फेरि होइन के अरे त्यो भुइँको टिप्न खोज्दाखेरि गोजीको नि सिद्धिन्छ। त्यो अहिले त्यो
तपाईँहरू सडकमा जानु पर्दैन, अभियान चलाउनु पर्दैन, संसद तपाईँहरूका लागि व्यवस्था गरिदिएको छ, संसदमा गराउनुहोस्।
किन पर्छ पर्दैन, काफी छ। संसदा व्यतिथिका विरुद्ध रासोपाको काम कर्तव्य अधिकार, शेरचन्द ओलीको व्यतिथिको उजागर, यति हो यिनीहरूको काम। अहिले यहाँभन्दा बढी गर्नु थाल्यो भनेदेखि बर्बाद हुन्छ। यिनीहरूले त्योभन्दा बढी गर्नु पर्दैन। यिनीहरूसँग जनताले जाहिर माया छैन, यिनीहरूसँग जनताले विकास माया छैन, यिनीहरूसँग अरू काहीँ केही माया छैन। अब बढी जान्ने भएर रवि लामिछाने गृहमन्त्री खान गएको उनीहरूले जाकियो एउटा देखि देखि अब होइन अभागी परेर चेत्छ परो, अब भाग्यमानी त देखेर चेत न यार।
तपाईँको सुझाव यही हो।
मेरो यहाँभन्दा कति भन्नु छ र?
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।